रविलाई प्रहरीले दुःख दिएको भन्दै रवि समर्थक ताते, मानव अधिकार आयोगले सुरु गर्यो छानबिन, रवि छुटाइरै छाड्ने प्रचण्डको जिकिर। दर्शकबिन, अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रहरीले अमानवीय व्यवहार गरेको विषयमा राष्ट्रिय मानव अधिकार आयोगले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरमाथि नै छानबिन सुरु गरिसकेको छ। चितवन हिरासतमा सुत्न लागिसकेका लामिछानेलाई अस्वस्थ अवस्थामै आकस्मात मध्यराति 12:05 उठाएर पोखरा पुर्याएको विषयमा जवाब दिन आयोगले आइजिपी कुँवरलाई हिजो बोलाएको थियो। आइजिपी कुँवरकै निर्देशनमा मध्यराति लामिछानेलाई चितवनबाट पोखरा लगिएको आयोगको प्रारम्भिक छानबिनमा खुलिसकेको छ। बिहानदेखि राति 11 बजेसम्म बयान लिएर लामिछानेलाई राति 12 बजेतिर जबरजस्ती सुतिरहेका बेला उठाएर झाङ्गल झोगोल पार्दै गाडीमा राखेर पोखरा लगिएको भनेर रासपा तथा लामिछाने पत्नी निकिता पौडेलले आयोगमा उजुरी दिएकी थिइन्। लामिछाने स्वयंले जिल्ला न्यायाधीश र मानव अधिकार आयोगको टोलीसँग आफूमाथि प्रहरीबाट ज्यादती भएको बयान दिएका छन्। लामिछानेले आफूमाथि प्रहरीले दुर्व्यवहार गरेको, अमानवीय शैलीमा चितवनबाट पोखरा लगेको र प्रहरी महानिरीक्षकले समेत अशब्द प्रयोग गरेर फोनबाट प्रहरी अधिकृतहरूलाई गाली गरेको सुनेको विवरण दिएका छन्। यस विषयमा आयोगले केन्द्रबाटै पनि छानबिन थालिसकेको छ। प्रहरी महानिरीक्षककै निर्देशनमा मध्यराति जबरजस्ती पोखरा लगिएको भनेर उजुरी परेको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले भनेका छन्, सो विषयमा आइजिपीसँगै बुझ्नुपर्ने भएकाले उनलाई बोलाइएको हो। हिजो सोमबार उपत्यका बाहिर भएकाले आउन नसकेको भनेर जानकारी दिएको छ। आइजिपी प्रहरी प्रमुख बसन्त बहादुर कुँवर अहिले गृहमन्त्री रमेश लेखकसँग काठमाडौँ बाहिर रहेको समेत बुझिएको छ। आयोगले कुनै पनि घटना विशेषका सम्बन्धमा जानकारी दिन आइजिपीलाई नै बिरलै मात्रै बोलाउने गर्छ। यो घटनामा राजनीतिक प्रतिशोधको विषय समेत उठेपछि आइजिपी स्वयंलाई बोलाइएको आयोगका एक उच्च अधिकारीले यो नागरिक खबरलाई बताएको कुरो हो नयाँ पत्रिकालाई। र लामिछानेको मानव अधिकारको हननको विषयमा आयोगले सदस्य मनोज दुवाडीको नेतृत्वमा छानबिन थालेको छ। सोमबार घटनाबारे आयोगको केन्द्रीय कार्यालयमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी टेकबहादुर तामाङ सहितको प्रहरी उच्च अधिकारीहरूसँग आयोगले थप जानकारी लिएको छ। जानकारी लिने क्रममा आयोगका सदस्य दुवाडीले कानुनी शासनको प्रत्याभूत सहित स्वच्छ पूर्वपक्षको अधिकार र बन्दीका आधारभूत मानव अधिकारलाई सम्मान तथा संरक्षण गर्दै निष्पक्ष र स्वतन्त्र अनुसन्धान हुनुपर्नेमा चाहिँ आयोगको चासो रहेको समेत बताएका थिए। हुन पनि रवि लामिछाने अहिले दोषी होइनन्, उनी केवल आरोपी मात्र हुन्। कुनै पनि व्यक्तिको अधिकार हनन हुनु हुँदैन भन्ने कुरा यो संविधानमै लेखिएको कुरा हो र उसले चाहिँ स्वतन्त्रतापूर्वक बाँच्न पाउने हक अधिकार पाउँछ नै, यो त भइ नै हाल्यो। र राति सुतिसकेको अवस्थामा न उनी कुनै आरोपी हुन्, अब आरोपी मात्र हुन्, न उनी कुनै दोषी हुन्। अहिलेसम्म उनलाई चाहिँ सम्मानित अदालतबाट फैसला आइसकेको छैन। उनीमाथि सहकारीको रकम अपचलन गरेको सङ्गठित अपराध, त्यसै गरेर चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ यी तीनको स्वरमा चाहिँ कास्की प्रहरीको हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। उनलाई अहिलेसम्म 5वटा जिल्लामा पुर्याएर अनुसन्धान सुरु भइसकेको छ। जस्तै केही समय अगाडि काठमाडौँ आएका थिए, त्यसपछि चाहिँ उनलाई रूपन्देही हुँदै पर्सा पुर्याइएको छ अहिले। र पर्सामा पनि राजसभा समर्थकहरूले निरन्तर रूपमा प्रदर्शन गरिरहेका छन्। अहिले विशेष गरेर निकै लामो समय चुप बसेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि अहिले रवि लामिछानेको पक्षमा उभिएका छन्। यस्तै पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठ पनि अहिले रवि लामिछानेको पक्षमा उभिएका छन्। माओवादीका नेताहरू सत्ता बाहिर गइसकेपछि रवि लामिछाने पक्राउ परे पश्चात चाहिँ निकै लामो समय चुपचाप थिए र पछिल्लो समय उनीहरूले पनि रवि लामिछानेको पक्षमा खुलेरै बोलिरहेका छन्। आज मात्रै पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवन पुगेर रवि लामिछानेको पक्राउ विषय र दुर्व्यवहार गरिएको विषय सत्तापक्षका नेताहरू नेपाली कङ्ग्रेस र नेकपा एमालेलाई निकै महँगो पर्ने समेत बताइसकेका छन्। उनले सरकारले प्रतिशोध साधेर यसरी रविमाथी अन्याय गरेको समेत बताइसकेका छन्। यस्तै रासपाका नेताहरूको कुरा गर्ने हो भने अदालतमा अवहेलनाको मुद्दा परेको थियो। उनले कानुनलाई नै प्रभावित पार्ने किसिमले रासपाका नेता कार्यकर्ताहरू निशा डागी, सोभिता गौतम, त्यसै गरी तोसीमा कार्की, हरि ढकाल, विराज भक्त श्रेष्ठ, त्यसै गरेर निशा डागी अनि तोसीमा कार्की, सुमना श्रेष्ठ जो पूर्व शिक्षा मन्त्री समेत हुन्, पूर्व मन्त्रीहरू नै यसरी सडकमा उत्रिँदाखेरि अनुसन्धानलाई नै प्रभावित पार्ने किसिमको काम भएको भनेर अदालतमा रिट परेको थियो र त्यसको सुनवाईका क्रममा दुईजना न्यायाधीश द्वयले चाहिँ रासपाका नेता कार्यकर्ताहरूसँग लिखित जवाब समेत माग गरेको सकेको छ। हुन त रवि लामिछानेको विषय कुनै पनि व्यक्तिलाई बोल्न मिल्ला या नमिल्ला, उनलाई दोषी हुन्, सहकारी ठग हुन् भन्ने विषय त यो चासोको विषय भइ नै हाल्यो। उनी दोषी हुन् वा होइनन् भन्ने कुरा अदालतमा अनुसन्धान भइरहेको छ, त्यो सम्मानित अदालतबाट नै त्यसको फैसला आउनेछ। र अहिले रवि लामिछानेको पक्षमा विपक्षमा जुन किसिमका बहस तर्कहरू भइरहेका छन्, यसले एउटा नेपालको राजनीति समेत गरमाएको छ। अहिले कङ्ग्रेसकै सभापति शेरबहादुर देउबा समेत यो विषयमा केही बोल्दैनन्। कङ्ग्रेस महामन्त्री गगन थापा पनि निकै लामो समयसम्म मौन छन्, उनले पनि यो विषयमा अहिलेसम्म मुख खोलेका छैनन्। जे होस्, दुधको दुध पानीको पानी सम्मानित अदालतबाट छुट्टिने छ नै र रवि लामिछाने दोषी छन् भने उनले कानुनी कटघरामा कानुनी सजाय भोग्नै पर्ने हुन्छ। त्यसै गरी उनी निर्दोष छन् भने छुट्नेछन्, यो आशा उनका समर्थकहरूले पनि राखिराखेका छन्।